Actor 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 Pradeep Khadka, Divya Raimajhi, Anna Sharma र राजबल्लभ कोइरालाको चलचित्र एक्टर आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 13 दिनमा पाइला टेकेको छ र 13औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, विशेष गरी हिजोको दिनसम्ममा कति गर्यो, के चलचित्र बक्स अफिसमा हिट हुने सम्भावना छ, वर्ल्ड वाइड कलेक्सनसहित हिट हुने सम्भावना छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी ममी, जुना र सारङ चलचित्र जुन गत शुक्रबारदेखि रिलिज भएका थिए, यी चलचित्रहरूले आजको दिनसम्ममा आइपुग्दा छैटौँ दिनमा पाइला टेकेका छन् र छैटौँ दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आउँदै गरेको शुक्रबारदेखि दयाहाङ् राई, आँचल शर्मा, अनुप विक्रम साई लगायतका कलाकारहरू भएको चलचित्र दुखी आत्मा रिलिज हुँदैछ। अब यो चलचित्र आएपछि कस्तो असर पुग्ला एक्टर, ममी, जुना, सारङ चलचित्रलाई, त्यसै गरी दुखी आत्माको एडभान्स बुकिङ कहिलेबाट खुल्छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र एक्टर टेक वानको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र एक्टर टेक वान कार्तिकको 15 गतेबाट रिलिज हुने भनेको चलचित्र हो खासमा। त्यसपछि कार्तिकको 15 गते विशेष कारणले गर्दा, केही प्राविधिक कारणहरूले गर्दा चाहिँ यो चलचित्र रिलिज हुन सकेन र माघको 16 गते यसको रिलिज डेट पछि फिक्स भएको थियो र जब माघको 16 गते रिलिज हुने भनिएको थियो त्यसपछि भने ACTOR actor चलचित्रबाट मुद्दा लाग्यो। यो चलचित्रलाई कपीको आरोप लाग्यो, नाम चोरेको आरोप लाग्यो, जसको कारणले गर्दा अदालतले नै यो चलचित्रको प्रदर्शनमा रोक लागेको थियो र 2 दिन जति प्रदर्शनमा रोक लागेर ढिलाइ भएर यो चलचित्रको प्रदर्शन माघको 18 गतेबाट बल्ल सुरु भएको थियो। यसरी बारम्बार दशामाथि दशा र खराब समयसँग जुझ्नु पर्यो चलचित्र एक्टरलाई। र 18 गतेबाट हलमा लागिसकेपछि दर्शकहरू यो चलचित्र हेर्न गए र चलचित्रलाई साथ सपोर्ट पनि ठिकठिकै मिल्यो, तर जति सोचिएको थियो त्यति साथ सपोर्ट मिलिरहेको भने छैन। यो चलचित्र हुन त अलिकति फरक कथावस्तु बोकेको चलचित्र हो। चलचित्रभित्र मसला, एक्सन, कमेडी, सस्पेन्स सबै कुराको मिक्सअप छ र सबै कलाकारहरूले अभिनय पनि राम्रो गरेका छन्, सिनेमाटोग्राफीहरू पनि बवाल छ। तर पनि चलचित्रभित्रको सङ्गीत पक्षहरू चित्त बुझ्दो नभएर हो अथवा चलचित्रमा अझै पावरफुल प्रेजेन्टेसन गर्न नसकिएर हो अथवा चलचित्रभित्रको स्टोरी प्लटिङहरू अझै इङ्गेजिङ नभएर हो अथवा चलचित्रको कथावस्तु नै दर्शकहरूलाई मन नपरेर हो, यो चलचित्रलाई भरपुर मात्रामा दर्शकहरूले साथ सपोर्ट दिइरहेको भने छैनन्। चलचित्रको प्रचार प्रसारको लागि राम्रो प्रयास गरिरहेका छन् यता प्रदीप खड्का, दिव्या रायमाझी, एना शर्मा, त्यसै गरी राजबल्लभ कोइरालाले, तर यो चलचित्रलाई जति साथ सपोर्ट मिल्नुपर्ने हो नि त्यति साथ सपोर्ट मिलिरहेको भने छैन। अब बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले डोमेस्टिक मार्केटमा अर्थात् नेपालमा हिजोको दिनसम्ममा करिब करिब 1 करोड 30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। 1 करोड 30 लाख। अब चलचित्रको बजेटै लगभग 2 करोडको भनिएको छ भने हिट हुनको लागि यो चलचित्रले 4 करोडभन्दा माथि कमाउनुपर्छ, तर त्यति कमाउन नेपाली बक्स अफिसमा चाहिँ असम्भव नै लगभग देखिएको छ। भनेपछि डोमेस्टिक कलेक्सनमा यो चलचित्र लगभग लगभग असफल फ्लप हुन सक्ने सम्भावना प्रबल मात्रामा भइसकेको छ। तर प्रड्युसरहरूको लगानी भने सुरक्षित हुने केही आधारहरू पनि देखिएको छ। जस्तै यो चलचित्र यता जापानमा रिलिज भयो, त्यसै गरी अस्ट्रेलियामा रिलिज हुँदैछ, त्यसै गरी अन्य युरोप, युएसए यताउता होइन जता जता नेपालीहरू छन् त्यो देशहरूमा रिलिज हुँदैछ। भनेपछि देश विदेश गरेर यो चलचित्रले लगभग लगभग आफ्नो लगानीलाई सुरक्षित गर्छ र कमसेकम प्रड्युसरहरू घाटामा जाँदैनन् कि भनेर अनुमान लगाइएको छ। अब यसको अफिसियल रिपोर्ट, बक्स अफिस कलेक्सनको अफिसियल रिपोर्ट त निर्माण टिमले जानकारी दिएको पनि छैनन्, अनुमानित डाटाहरू आइरहेको छ। डोमेस्टिक कलेक्सनमा चाहिँ यो चलचित्र असफल भयो, तर वर्ल्ड वाइड कलेक्सनसहित चाहिँ कमसेकम आफ्नो लगानी सुरक्षित गर्न सफल हुन्छ कि भनेर अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एक्टर फिल्म त राम्रै थियो, हिट हुनुपर्ने चलचित्र थियो, तर किन हिट हुन सकिरहेको छैन तपाईँहरूलाई के लाग्छ? के प्रदीप खड्का चुकेकै हुन् अथवा प्रदीप खड्काले त धमाका अभिनय गरेका हुन् तर निर्देशकले अझै कथालाई पावरफुल तरिकाले प्रेजेन्टेसन गर्न सकेनन् अथवा चलचित्रभित्रको कथावस्तु नै दमदार भएन, अथवा के चिजमा चाहिँ चुक्यो त, कमी कमजोरी केमा रह्यो, अथवा दशा लायो, के कारण लाग्छ तपाईँहरूलाई चलचित्र सफल नहुनुको पछाडि चाहिँ डोमेस्टिक मार्केटमा? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मम्मी जुना र सारङको बारेमा। चलचित्र मम्मी प्रियङ्का कार्कीको एकदमै डरलाग्दो चलचित्र मम्मी धमाका तर्साउन सफल हुने चलचित्र हो। भूतको फिल्म नेपालमा एकदमै कमी बन्छ र बनेपछि पनि हलिउड स्टाइलको बलिउड स्टाइलको बन्न अलिकति गाह्रै हुन्छ। तर मम्मी चलचित्र हलिउडको टेस्ट दिने खालको बलिउडको टेस्ट दिने खालको चाहिँ धमाका तर्साउने डराउने फिल्म बनेको छ। यो चलचित्रले रिलिजको आज छैटौँ दिनसम्ममा आइपुग्दा विशेष गरी 5 दिनमा हिजोसम्ममा करिब करिब 35 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। र पछिल्लो समयमा मम्मी चलचित्रको अलिकति एडभान्स बुकिङको रिपोर्टहरू पनि राम्रो आइरहेको छ। यसको अब ग्रोथ हुन सक्ने सम्भावना पनि देखिएको छ, किनभने चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको छ। अन्य चलचित्रको वर्ड अफ माउथ त्यति स्ट्रङ नआयो होला, तर मम्मी जसले हेऱ्यो नि उसले बवाल छ भनेर प्रतिक्रिया दिइरहेको छ। भनेपछि मम्मी चलचित्रको एक दुई दिन अगाडिको भन्दा हिजो आजको अलिकति एडभान्स बुकिङ बेटर आइरहेको छ, राम्रो आइरहेको छ। कता कता 20% सम्मको एडभान्स बुकिङ देखिएको छ। भनेपछि अब कतै मम्मी चलचित्रले, प्रियङ्का कार्कीको चलचित्रले अब एक्सपोनेन्सियल ग्रोथ लिन्छ कि के हो, अब यो चलचित्रले धमाका मचाउन सुरु गर्छ कि के हो भनेर पनि अनुमान चाहिँ लगाइएको छ। सम्भावना चाहिँ छ है, किनभने मम्मी चलचित्र साँच्चै नै हुन त एडल्ट चलचित्र हो होइन, 16 वर्षभन्दा माथिकाले हेर्ने चलचित्र हो, किनभने अलिकति त्यहाँ ब्लडी सिनहरू देखाइएको छ, अलिकति थ्रिलिङ सिनहरू देखाइएको छ होइन, जुन चाहिँ सानो बच्चाहरूले हेऱ्यो भने अलिकति मेन्टल्ली तिनीहरूलाई नेगेटिभ इम्प्याक्ट, जुन चाहिँ सानो बच्चाहरूले हेऱ्यो भने अलिकति मेन्टल्ली उनीहरूलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। र जति पनि एउटा हरर एक्सपिरियन्स लिन चाहन्छन् होइन, out of the world experience लिन चाहन्छन्, एउटा डरको अनुभव गर्न चाहन्छन्, उनीहरूले हेर्नै पर्ने चलचित्र बनेको छ मम्मी। यो चलचित्रको अब अलिकति बेटर हुन सक्ने सम्भावना त रह्यो, तर यता जुना र सारङ चलचित्रको भने अहिले निकै नाजुक अवस्था देखिएको छ। यता जुना चलचित्रले करिब करिब 17 देखि 18 लाख बराबरको टोटल कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ भने यता सारङ चलचित्रले 12-13 लाख बराबरको टोटल कलेक्सन गरेको अनुमान लगाइएको छ। यी दुईटै चलचित्रहरू लगभग असफल बन्ने पक्का भए, जुना र सारङ चाहिँ। तर मम्मीको भने अझै सम्भावना रहेको छ। हेरौँ, हेर्दै जाउँ, बवाल गरोस्, प्रियङ्का कार्कीको धमाका सुरु होस्। जसरी बोक्सीको घर चलचित्रले बवाल गरेको थियो नि केकी अधिकारीको, त्यसै गरी प्रियङ्का कार्कीको चलचित्र मम्मीले पनि बवाल गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। यसै बिचमा अब शुक्रबारदेखि दुखी आत्मा चलचित्र आउँदैछ। आँचल शर्मा, त्यसै गरी दयाहाङ् राई, त्यसै गरी अनुविक्रम साई, बुद्धि तामाङ लगायतका कलाकारहरू भएको चलचित्र एडल्ट फिल्म हो कि भन्ने पनि अनुमान चाहिँ लगाइएको छ। तर यो चलचित्रलाई पनि PG certificate प्राप्त भएको छ। यो चलचित्रमा केही अलिकति शब्दहरूको चयन गर्दा चाहिँ अलिकति अश्लील टाइपको देखिएको चाहिँ छ, तर पनि त्यस्तो अश्लील दृश्य सायद छैन होला भनेर अनुमान लगाइएको छ। किनभने दयाहाङ् राईले अश्लील चाहिँ अलिक दिँदैनन् होला, मलाई अलि विश्वास लाग्दैन। दयाहाङ् राई जस्तो सुपरस्टारले अश्लील दृश्य दिन थाल्यो भने त फेरि यो त अलिकति राम्रो सङ्केत त भएन। तर पनि फिल्म अलिकति लभ रोमान्ससँग सम्बन्धित कमेडी फिल्म चाहिँ हुने देखिएको छ। बबाल कमेडी, त्यो पनि अलिअलि होइन, बबाल कमेडी। शुक्रबारदेखि रिलिज हुने चलचित्रको एडभान्स बुकिङ अलिअलि खुलिसकेको छ। क्युएफएक्समा सुरु भइसकेको छैन एडभान्स बुकिङ, सायद यो भिडियो बनाउँदाखेरि चाहिँ अब सुरु भएन, अब दिउँसोतिर सुरु हुनु पनि सक्छ भिडियो हाल्ने जेरसम्म। तर मल्टिप्लेक्सहरूमा चाहिँ लगभग वान सिनेमाज, फ्रेन्ड सिनेमाज लगायतका केही मल्टिप्लेक्सहरूमा यसको एडभान्स बुकिङ सुरु भइसकेको छ, एडभान्स बुकिङ खुलिसकेको छ। अब हेरौँ यसको एडभान्स बुकिङको रिपोर्ट कस्तो आउँछ। भोलि बेलुकासम्ममा लगभग लगभग प्रष्ट दृश्य देखिनेछ। त्यसपछि चलचित्र दुखी आत्माले कतिको असर पुर्याउनेछ एक्टर मम्मी र जुना र सारङलाई, त्यो पनि प्रष्ट देखिनेछ। अहिलेको अवस्थामा हेर्दा दुखी आत्मा चलचित्रले चाहिँ एक्टर जुना र सारङ चलचित्रलाई निकै असर पुर्याउने देखिएको छ। अब हेरौँ कस्तो हुन्छ त्यो दृश्य त हामी तपाईँहरूलाई भोलि चर्चा गर्ने नै छौँ। तपाईँहरू चाहिँ विशेष गरी आज कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि तपाईँले एक्टर फिल्म हेरेर आउनु भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी मम्मी फिल्म हेरेर आउनु भयो भने मम्मी चाहिँ कस्तो लाग्यो, जुना हेर्नुभयो भने जुना कस्तो लाग्यो, सारङ कस्तो लाग्यो, कुन फिल्म तपाईँलाई सबैभन्दा बबाल लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.